यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कुरालाई लुकाएर होइन, यो हाम्रो अधिकार हो, हामीले पाउनुपर्ने कुरा हो। यसको लागि लजाएर होइन, अगाडि आएर चाहिँ मेरो समस्या हो यो र मेरो अधिकार हो, मैले पाउनुपर्छ भनेर चाहिँ अगाडि आउनुपर्छ भनेर।
अनि आज यहाँ स्वास्थ्य शिविर भइरहेको छ, हजुरलाई कसले भन्यो?
हजुर, मेरो ज्वाइँले लिएर आउनुभएको, यहीँ ज्वाइँ हुनुहुन्छ।
हजुर।
हाम्रो जेसिआई सिमराको तर्फबाट हामीले गर्दै अब 4 बजीसम्म कार्यक्रमलाई पनि हामीले चाहिँ निरन्तर यहीँ बसेर चाहिँ उहाँहरूलाई पर्न सक्ने समस्याहरूमा चाहिँ त्यसलाई दृढ रूपमा चाहिँ सहयोग गर्दै अगाडि बढ्ने।
यहाँको जनतालाई, यहाँको समुदायलाई सकारात्मक र गुणात्मक स्वास्थ्य सेवा पुर्याइदिनु हुने भने मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु।